अनि
त्यस्तो हुँदैन कि उनीहरूको उद्देश्य अरू
किन यो तपाईँले त्यति कुरा
होइन। म उसँग ज्यान गए जोडिन्न होइन, यो म बरु ज्यान जान्छ म जोडिन्न, मेरो यो शर्तै हो होइन।
होइन होइन, मैले भन्न खोजेँ, मैले भन्न
म उसँग जोडिँदै जोडिन्न, मैले ब्लक हानिदिइसकेको मान्छेलाई कहाँबाट जोडिनु?
हजुर होइन होइन, अहिलेको कुरा होइन, अब त अहिले त कुरा धेरै अगाडि गइसक्यो नि।
मैले हिजोदेखि ब्लक ठोकिदिइसकेँ 4-5 जनालाई। ल त
त्यही त भने अब पुण्यजीसितको दुश्मनी हो, पुण्यजीलाई भन्ने हो उसले। हाम्रा केटाहरूलाई चाहिँ नपरो राखे त मलाई कन्ट्रोभर्सी पार्ने कुरा भएको त भन्छ।
तपाईँ अझै सिधा तरिकाले बुझिरहनु भएको छ।
मेरो त कुनै दोषै
कोसँग भन्दा पनि यो डेन्जर गेम अन्तर्गत हो उनीहरूले गरेको, यो उसँग भन्ने नै छैन। मूल कुरो तपाईँको बिग म्याच क्यान्सल गराउने खालको सोच हो, त्यो कुनै हालतमा हुँदैन।
उम्,
तपाईँको गेम चल्छ सिद्धिगयो नि, त्यसपछि यो केही पनि हुँदैन। भुसाल।
गेम त कुनै हालतमा हुन्न, कुनै पनि हालत त्यो पृथ्वी उल्टा भए पनि गेम चाहिँ त्यो हुन्न। गेम किन हुन्छ? हाम्रो बोलीको जवान हो न पाकिस्तानकाले क्यान्सल गर्छ न मैले क्यान्सल गर्छु। गेम त चाहे हारियोस् चाहे जित्यो, गेम हुन्छ। गेम कोही मान्छेले तँलाई भर्खरै यही चाहिँ उडाउँछ भने पनि गेम चाहिँ नपरो जान्न, गेम चल्छ। हामी बोलेपछि हामी बोलेपछि खरेलहरूको एउटा के छ भने सिद्धान्त, बोले बोलियो चुप सकियो, के बोलिन्न बोलेपछि त्यो काम गरे छोडिन्छ। हामी त्यस्तो मान्छे
उम्,
प्रकाशजी
बोलेपछि हामी चुप्दैनौँ, जुनसुकै हालत हो। हामी डराएर कसैले चाहिँ नपर्दो केही गरे भन्दैमा डराएर पछि हट्ने मान्छे पनि होइनौँ कि।
हेलो
त्यसको सजाय त्यसले पाउँछ, समय आउँछ, ढिलो चाँडो हो।
हेलो हेलो
त्यही त नि।
ल त ल साथीहरू, ल है अगाडि बढौँ, अगाडि बढौँ।
उम्।
अँध्यारो भइसक्यो।
प्रकाशजी, प्रकाश हाले। ल त साथीहरू,
मेरो त खास के कुरा हो यो लामो कुकुर यस्तो अब दुनियाँभरको होइन। अब म चाहिँ त्यही भन्छु, अब त्यो मेरो दुश्मनी छ पुण्यजीसँग, म पुण्यजीसँग कुरा गरौँ, अरूलाई बिचमा नल्याउँ भन्ने कुरा हो मेरो पनि। मैले भनेको पनि त्यही होइन, मैले हिजो हिजो
पहिलो कुरो त उनीहरूलाई महत्त्व दिएर कुरा गर्नु नि बेकार छ होइन, वास्तै नगर्नु, जे जे गर्नु बिहान
होइन, वास्ता त गर्नु पर्यो नि। अब त्यत्रो त्यस्तो गरिसकेपछि वास्ता त गर्नुपर्छ नि।
वास्ता कसरी गर्दैन? तपाईँकै बुढीको म्याडमको चाहिन्न पर्यो पोस्ट कुदाइदिए पार तपाईँ के गर्नुहुन्छ पुण्य सर? वास्ता कसरी नगर्ने ल भन्नुहोस् त?
होइन, त्यसमा त कानुनी उपचारमा जानु न।
तपाईँका केटाकेटीको तपाईँको बुढीको यदि हो त्यही त जान पर्यो कर भन्छु, जान पर्यो नि त। अब
उम्।
जान पर्यो होइन, तपाईँका कारणले भएको कारणले हजुरले पनि साथ सपोर्ट गर्नुपर्छ के यसमा। जाओ भन्ने कुरा होइन, हजुरले पनि बाटो देखाउने हो। एउटा महिलाहरूलाई यसरी भोलि आज
त्यो अलिक होइन, पुण्यजीले अलिकति त्यही हो, आएर एकचोटि सट्ट गफ मात्रै गरिदिएको भए कुरा के थियो।
गफ गरिदिएको भए सकिन्थ्यो कर होइन। यो चिजलाई यत्रो बढावा दिन पो किन परेको थियो र? गएर ल के हो भाइ भन् भन्ने केही गाली गर्न थाले काटिदिने सकियो। मिलेसम्म किन चाहिन्न पर्यो उ गर्न पर्यो र भनेको कुरा हो के। यता साना कुराले गर्दा तपाईँ नजोडिँदाखेरि यत्रो हङ्गामा भयो। हेर्नुहोस्, यो हङ्गामा सायद हुन्थेन होला,
कसरी म जोडिने नजोडिने मेरो कुरा हुन्छ नि, मलाई कसरी कर लाएर म जोडिनु पर्छ भन्ने छ र?
होला केही
यहाँ कसरी बाध्य बनाएका छन् र किन म जोडिने? मैले ब्लक गरिसकेँ।
होइन होइन, त्यो अहिलेको कुरा गरेको होइन, उहिलेको कुरा क्या। साथीभाइले भने, साथीभाइको नाताले भन्दाखेरि अब तपाईँ माइला दाइसँग जहिले जोडिरहनुहुन्छ, साथीभाइले यसो एकचोटि कुरा गर न त भन्दाखेरि त्यो बोली राखिदिने कुरा हो भन्ने कुरा हो।
बोली राखिदिनको लागि भए पनि तपाईँ जोडिएर
जोर जबरजस्तीले होइन, जोर जबरजस्तीले त कसैलाई केही गर्न सक्दैन नि त, आफ्नो मनले गर्ने हो।
एकचोटि त जोडिया हो नि त, एकचोटि जोडिँदा के के भने त्यसपछि मैले नजोडिया हो क्या।